तिम्रो घर कहाँ हो भाइ?
मेरो घर त जनकपुर हो, यहाँ बसाइ चाहिँ यता भक्तपुर कौशलटार।
ए, मलाई सरले भन्नुभएको थियो कि तिम्रो बारेमा अस्ति नै, अनि त्यही भएर सोधेँ नि।
हो, के भन्नुभयो त्यस्तो?
हो, के भन्नुभएको थियो?
फेरि कुरा कन्टिन्यू गरौँ।
हजुर,
गर्नु सुशान्तजी, कुरा कन्टिन्यू गर्नुहोस् ल।
अनि सर सुन्नु न, तपाईँको मैले चाहिँ 1300बाट चाहिँ कति हजार कति 1100मा पनि एभरेजिङ गरेँ है सर, थोरै हजारमा पनि गरेँ मैले, फेरि 900मा चाहिँ गर्नु गरेको छैन मैले। अब चाहिँ सोच्नुपर्ने टाइम आयो, कतै एनएफएस जस्तै त हुने होइन भनेर चाहिँ मैले चाहिँ 900मा चाहिँ मैले एभरेजिङ गर्न चाहिँ छोडेको छु सर। के गर्दा हुन्छ होला सर? एउटा त्यो हुन्छ नि।
एकदम मजाले, एकदम मजाले एभरेजिङ गर्नुहोस्, जति सक्नुहुन्छ एभरेजिङ गर्नुहोस्। राइट खानु छ त्यही सोचेर नै बस्नुहोस्, दृढ सङ्कल्पका साथमा गर्नुहोस् होइन। अब कुरा के भइरहेछ भने हामी छिर्ने निस्किने गर्छौँ नि, त्यसले अलिकति बिगारेको छ कि अरू केही पनि भएको छैन।
होइन सर, यो सेयर माथि जान्छ कि जाँदैन मात्र भन्न खोजेको। राइट्सको कुरा त अब राइट्सको कुरा त पछि कुरा हो नि त। अब त राइट्स त अब उता यो
साथी शान्तिजी, तपाईँलाई एउटै कुरा भन्छु, यदि
बोर्डले एप्रुभ गरेको कुरा हो सर है।
तपाईँलाई राइट खानु छ भने एभरेजिङ नगर्नु होला है सर।
होइन, त्यो भन्नु खोजेन सर मैले। यो तपाईँको यो जुन राइट्स आउँछ भन्ने 100% त छैन नि त सर।
किन 100% छैन?
तपाईँको यो बोर्डले चाहिँ पारित गर्यो होइन सर, त्यसपछिको फर्दर प्रोसेस चाहिँ पनि कम्प्लिट भइसक्यो।
होइन, मैले सुशान्तजीलाई सोधेँ है, अन्यथा नलिनु होला होइन। हजुर के के काम गर्नुहुन्छ सर?
म त के गर्दैन सर, मैले
के पढाइ गर्नु भएको छ?
केही पढेको छैन सर मैले। त्यो कहिलेकाहीँ सुन, यो सेयर बजार सम्बन्धी चाहिँ अलिअलि सिकिरहेको मैले। अब तपाईँले भनेअनुसार चाहिँ सेयरहरू चाहिँ खरिद बिक्री चाहिँ गरिरहेको सर मैले।
एक दुई कक्षा पनि पढ्नु भएको छैन? एक दुई कक्षा पनि पढ्नु भएको छैन?
हजुर हजुर,
एक दुई कक्षा पनि पढ्नु भएको छैन?
नै सर, पढेको छैन सर।
ए, एकदमै त्यो इलिटरेट नै हुनुहुन्छ है
हजुर हजुर हजुर,
सर। बेचेर बाहिर बस्नु सर मार्केटमा, तपाईँलाई आइडिया छैन सर।
ल हुन्छ सर, त्यसको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।
Thank you. अरू साथी नगर्नुहोस्, हजुर चाहिँ नगर्नु।
त्यसको एभरेजिङ सर सुन्नु न, एभरेजिङ चाहिँ नगरौँ होइन सर?
हजुरलाई आइडिया नै छैन सर। तपाईँलाई त्यो मोटरसाइकल जसलाई चलाउन आउँदैन त्यसलाई एक्सिलेटर दिएर बसाइदियो भने के गर्छ? एक्सिडेन्ट नै गर्छ होइन। सो है सर, thank you.
ल सर, त्यही गरौँ ल अबदेखि है सर। ल ल सर, ल ल ल।
अरू साथी होइन, अरू साथीहरू बोल्दै जाऊँ है, के फरक पर्दैन
दुर्गाजी, समीरजी।
बजारमा धेरै कन्फिडेन्ट भएको मान्छे पनि झन् के हो दाइ। अहिले यसो कुरो बुझ्दाखेरि पढेको छैन उ गरेको छैन भन्दाखेरि चाहिँ।
होइन। त्यो जानी जानी आउनु भएको छ उहाँ, त्यति त बुझ्यौँ नि हामीले पनि होइन। तर त्यो उहाँ जानी जानी आएर यहाँ उहाँसँग 10 किता पनि सिन्धु छैन होला, उहाँले यो काम
हजुर हो। हजुर हो, अभियसली त हो।
त्यति बुझ्छु कि साथी म छैन होला यहाँ बसेको होइन नि, तर के गर्ने, ठिक छ होइन।
ए, ठिक गर, एकदम एकदमै सही एन्सर दिनुभयो दाइ, मलाई खुसी लाग्यो।
साथीहरूलाई यही भ्रम छर्न यिनीहरू आउँछन् कि एजिएमबाट पास भयो।
हजुर
कति मान्छेहरूलाई आइडिया छ, म अब यसलाई अलिकति एक्सप्लेन गरिदिन्छु है साथीहरूको लागि, ठिक छ।
हजुर
तपाईँहरूलाई थाहा छ एजिएम गर्न, एजिएम कुनै पनि बिएफआइसको हुँदा मात्र मैले ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भन्नाले कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, तपाईँको फाइनेन्सले एजिएम जब कल गर्छ नि, उसले यदि त्यसमा राइट सेयरको कुरा राखेको छ वा डिभिडेन्डको कुरा राखेको छ भने त्यसको प्री अप्रुभल लिनुपर्छ राष्ट्र ब्याङ्कबाट। थाहा छ कि छैन?
हजुर दाइ।
होइन, किनभने म आफै एउटा ब्याङ्कको डाइरेक्टर भएर बसेको थिएँ, त्यसैले तपाईँहरूलाई बताउँछु, तपाईँले अप्रुभल नलिकन एनाउन्स पनि गर्न पाउनुहुन्न। र कति साथीहरूको एक्सेस छ यो विकास ब्याङ्कहरूमा, सबैसँग क्यापिटल प्लान मागिएको छ।
हो।
सबै संस्थाहरूलाई 250 करोड कसरी पुग्नुहुन्छ, कति टाइममा पुग्नुहुन्छ, के गर्नुहुन्छ भनेर प्लान मागेको छ। अर्को कुरा थाहा छ तपाईँहरूलाई, एउटा तपाईँको राष्ट्र ब्याङ्कको प्रतिनिधि, एउटा धितोपत्र बोर्डको प्रतिनिधि अनिवार्य छ एजिएम गर्दाखेरि।
थाहा छ कि छैन हजुरहरूलाई?
अनि दाइ त्यो पनि भयो, प्लस कुरा उसमा भयो नि यो थर्ड क्वार्टरको रिपोर्टमै भनेको छ त दाइ त्यत्रो बकाइदा।
अब के भन्ने, अब जानी जानी राइट आउँदै आउँदैन, आफै उहाँसँग सेयर छ र राइट आउँदैन भनेर भन्नुहुन्छ भने त नकिन्नु सेयर, होइन? के भन्नु?
हो
नमस्ते सबैजनालाई।
नमस्कार तृष्णाजी।
होइन, यस्तो टाइपको मान्छेहरू चाहिँ कुनै ग्रुपबाट परिचालित हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई।
पक्कै पनि, पक्कै पनि ठिक छ, उहाँले आफ्नो कर्म गरेर जानुभएको छ, माथि माथि हुनुहुन्छ, उहाँले दिनुहुन्छ, सबै कुरा हाम्रो हातमा थोडी छ यार, होइन?
अभियसली दाइ एकदमै।
अब उहाँले भन्नुहुन्छ म पढेकै छैन, मलाई आइडियै छैन, होइन? उहाँले भन्नुभयो 1000मा त मैले एभरेज गर्न भनेको, 1150मा बेच्न भनेको मान्छेलाई 1000मा एभरेज गर्न मैले भने, उहाँ अलगैबाट मेरो अफिस आएर मसँग अलगैबाट ज्ञान लिएर जानुभएको छ जस्तो लाग्छ मलाई, होइन?
दाइ जय सियाराम।
जय सियाराम।
दाइसँग धेरैमा बोल्न पनि मन लाग्यो। एउटा कुरा गर्नु थियो कि दाइ, अलि पहिला हजुरसँग गरे पनि थिएँ म होइन।
हजुर,
हजुरको भोटेकोसी चाहिँ 145 रोपनी ल्यान्ड पनि छ, एग्रिकल्चर गर्ने भए ठिक छ नि, सहयोग गरौँला पनि भन्नुभएको थियो हजुरले दाइ होइन।
145 रोप्ने होइन, भोटेकोसीमा 35 रोप्ने जग्गा छ।
जस ए 35 रोपनी छ होइन दाइ? ल ठिक छ। मैले पनि प्रपोजल यस्तै 40 रोपनीको एरियामा गरेको प्रपोजल पनि छ दाइ होइन। म एकचोटि त्यो लोकेसनमा सोमबारतिर एकचोटि हेर्न जान मन पनि लागेको थियो दाइ, कसले देखाउँछ होला दाइ, केही छ सम्भावना?
मैले बुझेन हजुरले के गर्न चाहनु भएको छ?
मैले प्लान्ट अनि लाइभ स्टक अब त्यहाँको प्रोभाबिलिटी के के छ गर्ने, एग्रिकल्चर गर्ने भन्ने सोचेको दाइ।
ए, भोटेकोसी हेली रिजोर्टको बारेमा होइन, हजुरले मेरो जग्गाहरूको बारेमा कुरा गर्नुभयो।
ओ हो, हजुरको त्यहाँ ल्यान्ड छ एग्रिकल्चरको लागि हो, त्यो कुरा गरे दाइ।
तपाईँ एकचोटि अफिस आउनुहोस् नि, अनि बसेर म तपाईँलाई डिटेल दिन्छु न, तपाईँ अगाडि बढ्नु है।
ए ए हुन्छ दाइ, हुन्छ, हस्, thank you दाइ, म आउँछु, हस् हस्।
अरू साथी, भोटेकोसी होइन, सिन्धुपाल्चोकमा 150 रोप्ने जति होला मसँग, त्यो मलाई थाहा छ है। मैले भोटेकोसी चाहिँ भन्न खोजेको उहाँ।
सिन्धुपाल्चोक त सब पहिरो जान्छ त, कहाँ किन्नु भएको सर हजुरले?
हामी मूर्ख मान्छेहरू यस्तै हो, जहाँ त्यही गर्छौँ हामी, होइन?
दिपेन्द्र दाई नमस्ते,
नमस्ते हजुर,
जय सियाराम।
जय सियाराम।
दाई बजार के भएको यस्तो साइडवेज बसेर त तनावै दियो त।
केही छैन, तनावपछि दुःख भएन भने सुखको मजा आउँदैन साथी। त्यस्तै मार्केट तल गएन भने माथि आएको मजा चाहिँ आउँदैन है।
दाई। हामी 20-21 वर्षको केटाहरू तनावै हुँदो रहेछ। अब दाई जतिको एक्सपिरियन्स छैन नि त, दाई जतिको एक्सपिरियन्स भएपछि मजाले चिलमा बसिन्छ नि बजार घट्दा पनि दाईको लाइफमा बसेसरी।
आगामी आउने समयका हिरोहरू तपाईँहरू नै हुनुहुन्छ, सो तपाईँहरू गर्दै गर्नुहोस्। मार्केटलाई नयाँ हिरोको पनि आवश्यकता छ है।
दाईको आशीर्वाद लागोस् दाई, हजुरलाई मैले टाउकै थापेको छु यहाँबाट, भिडियोमा देखिँदैन। दाईको आशीर्वाद लागोस्, दाई जस्तै हुन पाइयोस् भविष्यमा, त्यही नै हो मेरो चाहना दाई।
मेरो सम्पूर्ण लगानीकर्ताहरूलाई आशीर्वादै आशीर्वाद छ र म आफै तपाईँहरूको सेवकै हो हजुर, आशीर्वाद त के दिन सक्छु र है।
दाई र मेरो भेट भएको थियो नि, दाईले याद गर्नुभयो कि भएन, माइती घरमा हाम्रो 4-12 ऊ के अरे त्यो आन्दोलनको बेलामा भेट भएको थियो। मैले हजुरलाई भेटेर ढोगेकै थिएँ, हजुरले पर्दैन पर्दैन भन्नुभएको थियो। अनि त्यति बेला फोटो नि खिचेको थियौँ हामीले, त्यो फोटो अहिले नि छ मसँग होइन। दाईलाई चाहिँ आइडलै मान्छु, बेला बेलामा दाई गफ हानेको होइन, कसमै खाएर भने होइन, सपनामा पनि देखिरहेको हुन्छ के यो सेयर मार्केट। अब जस्तै कि के के देखिरहेको हुन्छ भने सपनामा तपाईँसँग भेटेको अरे भोलि यो स्क्रिप्ट सर्किट लाग्छ भनेर त्यस्तो त्यस्तो भएको कुराहरू पनि देखिरहेको हुन्छ कि मार्केटमा लागेपछि। गफ हाने होइन है दाइ, रियल कुरा गरेको मैले, फेरि त्यो अरू जस्तो गफ हाने होइन, जे छ त्यही भनेको मैले चाहिँ।
तृष्णाजी यस्तो छ कि तपाईँले भन्नुहुन्छ तथास्तु भन्न होइन, तथास्तु भन्न चाहन्न, किनभने म उहाँहरूभन्दा कुनै धेरै धेरै दैविक वा धेरै राम्रो मान्छे जस्तो देखिन्छ, त्यसले त्यो कुरा गर्न चाहिन्न। तर उहाँहरू जस्तो युवाहरूले केही न केही गर्नुहुन्छ, त्यति चाहिँ पक्कै पनि छ, त्यसमा चाहिँ कुनै डाउट छैन है।
दिपेन्द्र दाई केही गर्ने नै हो, मार्केटको लागि केही गर्ने नै हो होइन, नेपालमै बसेर केही गर्ने हो, बाहिर जाँदा नि जाने होइन, अरूको देशमा जाने नै होइन, मार्केटबाटै राम्रो पैसा कमाउने हो।
फ्युचरमा दिपेन्द्र अग्रवाल, नेक्स्ट दिपेन्द्र अग्रवाल भएर निस्किने हो दाइ, त्यही हो मेरो ड्रिम। भन्नाले दिपेन्द्र अग्रवाल भन्नाले कपी भएर दिपेन्द्र अग्रवाल बनेर निस्किने चाहिँ होइन, अब दिपेन्द्र अग्रवाल जस्तै बन्न चाहिँ खोज्ने, मार्केटलाई केही नयाँ इन्फ्लुएन्स गर्न खोज्ने, मार्केटको लागि सधैँ लडिरहने।
Thank you. मभन्दा पहिलो पक्कै पनि म फेरि भन्छु, जुन व्यवसायमा जुनमा हामीले हाम्रो काम गरेर आएका छौँ, जुनमा हामीले कमाएका छौँ, खाएका छौँ, त्यसको प्रति इमान्दार हुनुपर्ने, त्यसको प्रति वफादार हुनुपर्ने हामी सबैको आवश्यकता छ। र तपाईँहरू नयाँ पिँढीको व्यक्तिहरू आउनुभयो भने बढी दबाब पनि हाल्न सक्नुहुन्छ। मसँग समस्या हुन थाल्यो कि के
सर, केबिएलको के छ अहिले केबिएलको?
एकछिन है सर, कम्प्लिट गरेको छु है। सो मसँग अलिकति के समस्या हुन थाल्यो भने पहिला म तपाईँहरू जस्तै थिएँ होइन, केही थिएन, बोल्दाखेरि के अप्ठ्यारो साह्रो गाह्रो गरिदिन्थ्यो। अहिले बोल्दाखेरि यति गाह्रो गरिदिन्छन्, यति अप्ठ्यारो गरिदिन्छन्, घरि कम्पनी बन्द गरिदिन्छन्, घरि विभिन्न नाना थरीका इल्जामहरू लगाइदिन्छ। त्यसैले म चाहन्छु कि निडर व्यक्तिहरू, केही युवाहरू अगाडि आओस् जसले यो मार्केटलाई नयाँ आयाम र नयाँ दिशा देखाउन सकोस् होइन। डराउन डराउँदिनँ, तर कुरा के भएको छ भने हजुरहरू मार्फत केही कुरा आयो र त्यसलाई सपोर्ट गर्न पाए म आफूलाई भाग्यशाली सम्झिन्छु है। अर्को
दिपेन्द्र हजुरले भन्नुहुन्थ्यो नि, जस्तै कि तपाईँ पनि हाम्रै एजमा हुँदाखेरि जस्तै कि अब निर्मल दाईहरूलाई तपाईँले जस्तै कि हेर्नुहुन्थ्यो नि, लुकअप गर्नुहुन्थ्यो नि यस्तो कहिले हुने भनेर। म नि तपाईँको टिकटक लाइभ हेर्छु होइन, म नि दिपेन्द्र अग्रवाल जस्तो कहिले हुने होला, दिपेन्द्र अग्रवालको लेभलमा कहिले पुग्ने होला जस्तो लाग्छ कि। मैले त मेरो सारा संसार साथीभाइ इष्टमित्रदेखि लिएर सबैलाई के भनेको छु भने, हेर तिमीहरूले कोही देखेको होइन, भविष्यमा हुनेवाला दिपेन्द्र अग्रवाल अगाडि देखेको हो, अरू कुरा तिमीहरू सोच्दै नसोच भनेर भन्छु दाइ मैले त। साँच्ची गफ हाने होइन है त, फेरि गफ हाने सोच्नु होला, साँच्ची रियालिटी नै भने दाइ मैले।
धन्यवाद, धन्यवाद, धन्यवाद साथी। होइन, अब म पक्कै यो एउटा कुरा के मान्दछु भने हाम्रो मार्केट एउटा सेफ हातहरूमा छन्। सो त्यति चाहिँ म विश्वास गर्न सक्छु हजुरहरूको कुरा सुन्दाखेरि है। ल अरू साथीहरूलाई
हस् दाइ, thank you, good night दाइ, जय सियाराम।
जय सियाराम।
दाइ नमस्कार।
Thank you thank you, thank you so much.
अरू साथी।
दाइ नमस्कार।
हजुर नमस्कार।
म त सप्तकोशी 1200को डब्लुएसएससी वाला भाइ परेँ।
ठिक छ हजुर,
अस्ति फेरि एभरेजिङ गरेँ 1020मा।
ठिक छ,
अनि म त एभरेजिङमै छु, सप्तकोशीमै छु, सिन्धुमा चाहिँ छैन दाइ।
ठिक छ हजुर,
ए, अब के छ अवस्था, कस्तो छ होला
राम्रो छ हजुर।
यो? अनि
वेटिङ गेम हो यो, 6 महिना 1 वर्षको गेम हो, मजाले किनेर बेचिदिने हो कि सर, अब के गर्ने?
हजुर हजुर, यो म पेड ग्रुपहरूमातिर छु। यो यस्तो ग्रुपहरूको कुरा सुन्नु सिक्नु यस्तो कुराहरू के होला दाइ?
मैले आजसम्म म कुनै पनि पेड ग्रुपको हिस्सा बनेको छुइनँ, कुनै पनि पेड ग्रुपमा मैले सहभागी भएको छुइनँ, मलाई आइडिया भएन सर। र फेरि म भन्छु त्यो लिगल होइन, पेड ग्रुप बनाउनु पनि लिगल होइन, त्यसमा बस्नु पनि लिगल होइन। र उनीहरूलाई आइडिया भएको भए उनीहरूले त्यो ग्रुपै बनाउँदैन। कसैलाई हात हेर्न त्यो पण्डितहरूलाई आएको भए उनीहरूले आफ्नै भाग्य बनाउँथे जस्तो लाग्छ। त्यो सबै मूर्ख बनाउनु। हजुर
अब त मलाई लाग्छ पेड ग्रुपहरूलाई पनि कारवाही गर्छ होला होइन, सम्बन्धित निकायले। हिजोदेखि न्युज निकालिरहेछ, एउटा लाइसेन्सै लिएर मात्रै प्रचार प्रसार गर्नु पाउने भन्ने न्युज निकालिरहेछ। अब यो स्टक वाइज कुराहरू गरेर पेड, अब ज्ञान गुणको कुरा सिकाउनु त ठिकै छ, र स्टक वाइज कुरा गरेर त्यो आफूलाई मन परेको अपरेटरको बारेमा पोजिटिभ, मन नपरेकोलाई नेगेटिभ कुरा गरेर त ग्रुपमा केही सिकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
हो पक्कै पनि।
दाइ नमस्कार।
नमस्कार हजुर।
ए तपाईँ कता हाइड्रोतिर पनि हुनुहुन्छ कि यतै चाहिँ विकास ब्याङ्कहरूतिर मात्रै हो कि?
म हाइड्रोमा छुइनँ हजुर, विकास ब्याङ्कमै छु।
विकास ब्याङ्कमा मात्रै हो? होइन भन्नेले चाहिँ जोशीमा चाहिँ हुनुहुन्छ है दाइ भन्ने चाहिँ हल्ला सुनिन्छ कि, त्यही भएर जोशी उठाइदिउँ कि भनेर।
होइन जोशीमा म छु, तर जोशी अहिले 6 महिनापछि टाइम आउँछ है।
ए बल्ल।
हजुर
भाइ जय श्रीराम दाइ।
जय Shriram.
के छ दाजु हल्लीचल्ली हजुरको?
World lover thank you, तपाईँलाई मैले ब्लक गरेँ, धन्यवाद है। हजुर
के छ, सन्चै हुनुहुन्छ?
मेरो त त्यस्तो केही क्वेरी छैन दाइ, म त यसो तपाईँको हाल खबर बुझ्न आएको थिएँ।
धन्यवाद हजुर, राम्रो छ हजुर।
सुन्नु न दाइ, एउटा भनिहालौँ न, यो एमएलबिएल तपाईँले एउटा साथीलाई जोगाउनु त भयो दाइ, अब के कस्तो हुन्छ होला दाजु? अब एमएलबिएलको यसो दुई शब्द जाओस् न।
अब एमएलबिएलबाट म निस्किसकेको छु सर। मैले अस्ति पनि भने म किनिरहेको छु, कुनै कम्पनीले गर्दा किनिरहेको छु, तपाईँहरूलाई किन्न जरुरी छैन। अब हजुरहरू हुनुहुन्छ, हजुरहरूले एनालाइसिस गर्नुहोस् र अगाडि बढ्नुहोस्, म चाहिँ छुइनँ है।
सुन्नु न दाजु, अर्को क्वेसन नै सोधिहालेँ ल। मैले यसो फ्लोरसिट हेर्दाखेरि तपाईँसँग सिन्धु भन्दा नि एसएपिडिबिएल चाहिँ धेरै छ जस्तो लाग्यो, के हो त्यो, साँचो हो?
सही हो, सही हो। सिन्धु मसँग 2-2.5 लाख किता होला, एसएपिडी पनि मसँग 10-12 लाख किता होला।
तपाईँले सिन्धु त पनि थियो तर अलिअलि सेलिङ गर्नुभएछ।
सिन्धु मसँग बढी थिएन कहिले पनि, 3.5 लाख किता थियो म्याक्सिमम्।
ए हो र? हुन्छ हस्, मेरो त केही थिएन, यसो हल्लीचल्ली बुझ्न मात्र आयो।
हस्, thank you.
दाइ नमस्कार।
नमस्कार हजुर। नमस्कार हजुर।
हजुर, यो एचआइडिसिएलपीको बारेमा केही भनिदिनु न, के छ मार्केटमा धेरै हल्ला भइरहेछ, यसको बारेमा चाहिँ केही बुझ्नु पर्यो हजुरसँग।
मैले के भन्नु र, अब जबसम्म हल्ला चलिरहेछ किनेर बेचिहाल्नुहोस्, त्यति हो, नाफा कमाउनुहोस् है।
होइन, यो धेरै माथि अझै माथि जान्छ भन्ने कुरो छ, के छ यस हजुरले के बुझ्नु भएको छ यो बारेमा?
मलाई आइडिया भएन सर, तपाईँले गलत मान्छेसँग सोध्दै हुनुहुन्छ, त्यति हो है। ल अरू साथी।
दाइ नमस्कार।
नमस्कार।
मैले चाहिँ दाइ कति 1310को इन्ट्रीमा म सिन्धुमा छिरेको थियो दाइ होइन, त्यसमा इन्ट्री मलाई चाहिँ जस होल्डिङ नै गर्न सकिरहेको छु अहिलेसम्म चाहिँ। त्यस्तो चाहिँ गर्नु सोल्ड गर्नुपर्ने आवश्यकता चाहिँ आएको छैन, किनभने मैले गएको बियरिस्टमा लास्टचोटि एसटिसी मैले 10,980मा म छिरेको थिएँ दाइ। त्यो सेयर अहिलेसम्म पनि छ मसँग होइन। त्यसले गर्दा यो 1310को इन्ट्री भएको सिन्धु मलाई केही दुःख लागेको छैन। नराम्रो पछि राम्रो त अँध्यारो पछि त उज्यालो त अवश्य आउँछ होला नि दाइ, कसो?
पक्कै पनि, पक्कै हुन्छ।
मलाई त्यो होप चाहिँ एकदम नै छ। अनि दाइको कुनै कुनै भिडियोहरूले हेर्दाखेरि त्यो क्लु पनि दिनुहुन्छ, फेरि मनमा अलिकति ढुकढुक पनि हुन्छ होइन। अनि
मान्नु पर्दैन हो सर।
साथीहरू भन्नुहुन्छ दाइ तपाईँ यसबाट निस्किनु भएको हो के के भन्नुहुन्छ साथीहरूले। अनि मनमा चाहिँ अलिकति चाहिँ म कुरा सोचिहाल्छु। अनि त्यतिखेर लास्टको बियरको पालोदेखिको एसटिसी प्लस अर्को एउटा एनआरआइसी अझसम्मै छ कि दाइ मसँग, एनआरआइसी पनि। अनि त्यसले गर्दाखेरि त्यसको पनि त दिन त आउला नि। त्यो एसटिसी त मैले बोनस खाइ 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 अनि यसपालि लास्टचोटि मात्रै उनीहरूले नगदको डिभिडेन्ड बाँडेछ, त्यसले गर्दा अलिकति कभर भएर आइरहेको छ। अब यो सिन्धु पनि त होला नि त होइन, यस्तो बिना निराश त हुनु पर्दैन होला नि।
होइन, त्यस्तो निराश हुनुपर्ने कुनै आवश्यकता छैन हजुर, एकदम मजाले आउँछ। र यसले यिनीहरूले जति रिटर्न दिन्छ अरू कसैले पनि दिँदैन, त्यति पक्का हो है।
हजुर, मलाई यो अहिले यो जुन अब राइट आउने कुरा पनि छ, अब कुरौँला नि, त्यत्रो त कुर्यो भने होइन, एसटिसी जस्तो कुर्यो भने यो कुर्नलाई त केही पनि होइन।
हो, पक्कै पनि,
एक महिनादेखि 1.5 महिनाभित्र त लगभग लगभग न्युज त सुन्न पाउँछ कि दाइ सिन्धुको?
पक्कै पनि।
पक्कै पनि मलाई आशा त्यति चाहिँ छ दाइ।
साथीहरू अरू नतान्नु होला है, जति छन् त्यतिमा कुरा गरौँ है। अरू साथीहरू।
अघिको एकजना अलिकति टुङ्गेको थियो नि त, अघिको लास्टमा हजुरले बरु तपाईँ एक कक्षा पनि पढ्नु भएको छैन भन्दा त दुई हात जोडेर बिदाई गर्नुभएको थियो, त्यो चाहिँ मलाई बडो दामी लाग्यो दाइ।
अच्छा, होइन, अब यस्तो छ कि हामी मार्केटमा छौँ, हाम्रो लोभले गर्दा कसैलाई फसाउनु त भएन नि, होइन?
हो नि हो।
मार्केटमा जति मान्छे आयो त्यति राम्रो, तर कसैलाई फसाउने त कुरा भएन नि। के हुन्छ, अलिक कम्ती कमाउँला, कम्ती खाउँला, होइन?
हो
तर आफू लोभमा हामी कहिले पनि अरूलाई फसाउनु, अनि मात्र पैसा बन्छ, अनि मात्र पैसा बनाउन सकिन्छ। मैले त्यही एक्सपिरियन्स गरेको छु। भगवान् पनि त हो नि, सबै कुरा मेरो हातमा छ र छैन नि, भगवान् भन्ने कुरा हो नि।
छैन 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 छैन।
मैले मेरो कर्म
यहाँ धेरै जसो चाहिँ भन्नुहोस् दाइ, भन्नुहोस्, मैले रोकेँ, तपाईँले डिस्टर्ब गरेँ, भन्नुहोस् दाइ।
होइन, मैले आफ्नो कर्म गर्ने हो, बाँकी कुरा त भगवान् पनि हुनुहुन्छ नि। मैले आमिरजीलाई धन्यवाद भन्दै ब्लक गरेँ है।
मैले यहाँ साथीहरूको होइन धेरै जसो चाहिँ पढेर मजाले बुझेर आउनुभएको साथीहरू भेटेँ कि यसमा चाहिँ। र त्यो माथि तपाईँको यो उसले गर्दाखेरि यो एक्सप्लेनले गर्दाखेरि पनि मलाई पनि धेरै सहायता चाहिँ मिलेको। म पढेको छैन दाइ, म त्यति म पढेर चाहिँ जानेको अलिकति। यहाँ साथीहरू आउनुहुन्छ, मिस्टर डन आउनुहुन्छ, जेनिसाजी आउनुहुन्छ, थुप्रैजना साथीहरू आउनुहुन्छ, उहाँहरू पढेर आउनुभएको तपाईँ सँगसँगै सिखो गरेर म पनि तपाईँकै पछि पछि लाग्दै आउँदैछु। गएको बेरेस्टमा तपाईँको साथ मैले त्यतिखेर पाएन दाइ, हुनुहुन्थ्यो होला, हामी त्यतिखेर उ भएन, अलिक पछि मात्रै भेट भए, थाहा भए। त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ जे होस् तपाईँकै बाटोमा बिस्तारै बिस्तारै आउँदैछु। तर आत्तिको चाहिँ छैन सिन्धुलाई चाहिँ म जसरी भए पनि म बोनस खाएर मात्रै म बाहिरिन्छु भन्ने चाहिँ म पनि ढुक्कले बसिरहेको छु त।
Thank you thank you thank you thank you thank you.
हस् त, हस्, धेरै धेरै धन्यवाद। Thank you, good night.
अरू साथी? चिरागजी।
दाइ जय सियाराम।
जय श्री राम।
आराम हुन्छ दाइ?
आरामै हजुर।
दाइसँग बोल्न त धेरै मलाई त मोडरेटर साथीहरूले पनि खै अब धेरै चिनारी नभएर होला दाइ होइन, अनि तान्नलाई पनि गाह्रो मान्नुहुन्छ। दाइसँग मैले कति रिक्वेस्ट गरिरहेको हुन्छु यहाँ आउनलाई होइन दाइ,
हजुर
यस्तो के साथी,
अनि त्यति आज चाहिँ अब को साथीले तान्नुभयो, धेरै धन्यवाद छ होइन।
होइन यस्तो हुन्छ साथी, अलिकति कस्तो हुन्छ भने हामीले फेस नभएको प्रोफाइलहरूलाई राख्न अलिकति डाउट मान्छौँ, नतान्ने भन्ने हुँदैन, हामी आफै बसेर हेरिराखेको हुन्छ, सबैलाई नै तान्ने हो, तर अलिकति फेस नभएको आइडीहरूले आएर झ्याम्मै मुख छाडिदिन्छ नि त। हामी त यहाँ सबै खालको मान्छेहरू बसिरहेको हुन्छ, त्यो भएर हो।
होइन होइन, ठिक छ ठिक छ जेनी साथी, तपाईँले गर्नुभएको कुरा ठिकै छ। अनि त्यो पनि हो, फेरि अब तथाराम बोल्छ सामाजिक सञ्जालमा, त्यो बोल्नु राम्रो कुरो त होइन। अनि दाइ अस्ति अस्ति दुई चार दिन चाहिँ तपाईँ नआउँदाखेरि अलिक नमजा लाग्यो कि दाइ।
युट्युबमा अपलोड हुन्छ सब कुरा है, युट्युबमा हुन्छ निर्जाल।
चिरागजी, तपाईँको जुन यो प्रोफाइल पिक्चर राख्नु भएको छ होइन, अस्ति ठ्याक्कै यही प्रोफाइल सेम यही प्रोफाइल पिक्चरमा एकजना फटा आएको थियो कि रफ वर्ड बोल्ने।
हजुर हजुर,
तपाईँको यो प्रोफाइल पिक्चर चेन्ज गरेर बरु यसो रियल फोटो राखेर आउनुहोस् कि बरु सजिलो हुन्छ।
होइन त्यो कुरा त ठिकै हो। अब चाहिँ बोलीबाट पनि थाहा हुन्छ नि कसले के बोल्यो भन्ने कुरा त होइन, त्यो कुरा छोडिदिउँ। दाइसँग चाहिँ जे भयो नि उता क्लब हाउस हुँदा पनि म बोलिरहेको हुन्छु, किनभने दाइले गर्दाखेरि नै मलाई अलिक राम्रै भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति म खासै त्यस्तो उता होइन, तैपनि दाइबाट चाहिँ मलाई धेरै उ भएको हुनाले दाइसँग बोल्न मन लाग्छ कि मलाई।
धन्यवाद हजुर।
ठिक छ दाइ, ठिक छ, हस्, अब पछि पछि कुरा गर्दै गरौँला नि।
Thank you. अरू साथी ल
हस् हस्।
हाम्रो को हुनुहुन्छ? एकजना म्याडम मात्र बाँकी हुन्छ। विपनाजी, विपनाजी भइसक्यो हजुर माथि।